नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एउटा नयाँ नेपाली कविता सुनाउन जाँदैछु र त्यो कविताको शीर्षक मैले राखेकी छु म आफूलाई सती मान्दैछु। यो कविता मैले शिव र सतीको प्रेम र त्यागसँग सम्बन्धित भएर लेखेकी थिएँ र मलाई शङ्का आशंकाहरू थिए कि म यो कविता तपाईहरुमाझ प्रस्तुत गरौँ या नगरौँ भनेर, तर यो कविता तपाईहरुमाझ प्रस्तुत गर्ने आँट गर्दैछु। सुनिदिनु है त। म आफूलाई सती मान्दैछु। म आफूलाई सती मान्दैछु। म ती मृत सती हुँ जो आफ्ना शिवको पाखुराको डोली बनाई सारा संसार घुमिरहेछ। म मृत सती हुँ जो आफ्ना शिवको पाखुराको डोली बनाई सारा संसार घुमिरहेछु। शरीर छ मेरो तर मात्र शरीर। शरीर छ मेरो तर मात्र शरीर। म भित्रको म यो प्रकृतिमा विलीन छ। म भित्रको म यो प्रकृतिमा विलीन छ। म न त मेरा शिवको आँसु पुछ्न सक्छु। म न त मेरा शिवको आँसु पुछ्न सक्छु, न उनको विचलित मनमा कुनै जडीबुटीको लेप लगाउन नै सक्छु। म पर्खिरहेछु, म पर्खिरहेछु मेरा शिवको दुःख कम गर्न। विडम्बना, म आफैले उनको म प्रतिको आसक्तिबाट उनलाई दूर राख्नु छ। यो दुई प्रेमीको परीक्षा हो। यो दुई प्रेमीको परीक्षा हो। म अन्योलमा छु कि आसक्ति बिना पनि कतै कुनै प्रेम हुन्छ, कि आसक्ति बिना पनि कतै कुनै प्रेम हुन्छ। म उनको साथमा भएर पनि उनको साथमा छैन। म उनको साथमा भएर पनि उनको साथमा छैन। म आफ्नै भाग्यलाई सराप्दैछु। म आफ्नै भाग्यलाई सराप्दैछु। म सती हुनु र उनी शिव हुनु नै दोषपूर्ण थियो सायद। म सती हुनु र उनी शिव हुनु नै दोषपूर्ण थियो सायद। मेरो मृत शरीर संसारभरि छिन्न भिन्न हुनु हाम्रो त्यही दोषको निवारण थियो सायद। मेरो मृत शरीर संसारभरि छिन्न भिन्न हुनु हाम्रो त्यही दोषको निवारण थियो सायद। हामी दुवै टुट्नु सायद एक नयाँ र सुमधुर भविष्यको सुरुवात थियो। हामी दुवै टुट्नु सायद एक नयाँ र सुमधुर भविष्यको सुरुवात थियो। म हरेक ठाउँमा छरिनु नै हाम्रो हितमा थियो। म हरेक ठाउँमा छरिनु नै हाम्रो हितमा थियो। मेरो नयाँ जीवन नै हाम्रो नयाँ जीवन थियो। मेरो नयाँ जीवन नै हाम्रो नयाँ जीवन थियो। मेरो आदिदेवको प्रतीक्षा र मेरो नयाँ जीवन नै हाम्रो अनन्त प्रेमको सुरुवात थियो। धन्यवाद। यदि यो कविता मन परेमा कृपया मेरो युट्युब च्यानलमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र कुनै प्रतिक्रिया दिन नभुल्नुहोला। धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।